खबरको सिलसिला प्रारम्भ गरौं सरकार गठन प्रक्रिया सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयनको प्रक्रिया अगाडि बढाउन आह्वान गरेकी छन्। संविधानको धारा 298 को उपधारा 2 बमोजिम आफूले दिएको 7 दिनभित्र दलहरू सहमतीय सरकार गठन गर्न असफल भएपछि राष्ट्रपतिले आज बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री निर्वाचित गर्न आह्वान गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता मोहन प्रसाद वाग्लेले विज्ञप्ति मार्फत राष्ट्रपतिले संविधानको धारा 298 को उपधारा 3 बमोजिम व्यवस्थापिका संसदको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतको आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गर्ने प्रक्रिया अघि बढाउन आह्वान गरेको जनाएका हुन्। राष्ट्रपतिले सरकार गठनको दोस्रो विकल्प प्रयोग गर्न आह्वान गरे पनि प्रमुख प्रतिपक्षी दल एमाले भरतपुरको मतगणना प्रकरणलाई लिएर संसद बैठक अवरुद्ध गरिरहेको छ। भरतपुरमा मतगणना पुनः सुचारू नभएसम्म अवरोध गरिरहने एमालेको अडानका कारण संसदले प्रधानमन्त्री चयन प्रक्रिया सुरु गर्न नै विलम्ब हुने देखिएको छ। नयाँ सरकारको नेतृत्व दावी गर्दै आएको कंग्रेसले विपक्षी बाहेकका दलसँग छलफल समेत गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा बन्ने सरकारलाई माओवादी केन्द्र, फोरम लोकतान्त्रिक लगायत दलले समर्थन गर्ने जनाइसकेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक आज पनि सुचारू हुन सकेन। भरतपुर महानगरपालिकाको स्थगित मतगणना सुरु नगरिएको भन्दै एमाले अवरोध गरेपछि बैठक 21 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। सभामुख ओन्सरी घरतीले बैठक सुरु भएको घोषणा गरे लगत्तै एमालेका सांसदहरू आफ्नो ठाउँमा उभिएर विरोध जनाएका थिए। बुधबार पनि एमालेको अवरोधका कारण संसद बैठक चल्न सकेको थिएन। एमाले भरतपुरको मतगणनालाई निरन्तरता दिनुपर्ने अडान लिएको छ भने नेपाली कंग्रेस र माओवादी केन्द्रले भरतपुरको 19 नम्बर ओडामा पुनः मतदान हुनुपर्ने माग गर्दै आएको छ। माओवादी केन्द्रका गणना प्रतिनिधिले मतपत्र च्यातेपछि आइतबार रातिदेखि भरतपुर महानगरमा मतगणना रोकिएको छ। यसैबीच निर्वाचन आयोगका कर्मचारी भरतपुरको मतगणना स्थलमा पुगेका छन्। उनीहरूले च्यातिएको मतपत्रको संख्या यकिन गर्ने बताइएको छ। यो विषयमा प्रत्यक्ष जानकारी दिन यति बेला चितवनबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, यो च्यातिएको मतपत्रको संख्या यकिन गर्नका लागि निर्वाचन आयोगका कर्मचारीको टोली अहिले भरतपुरको मतगणना स्थलमा पुगेको भनिएको छ। उनीहरू के गरिरहेका छन्, अहिले त्यहाँ के भइरहेको छ?
गौतम, केही मिनट अगाडि मात्रै मुख्य निर्वाचन अधिकारी, यहाँका सुरक्षा निकायका प्रमुखहरू, चितवनका प्रमुख जिल्ला अधिकारी, चितवनका एसपी दीपक थापा लगायत राजनीतिक दलका प्रमुखहरू, प्रतिनिधिहरू, उम्मेदवारहरू, मेयरका उम्मेदवारहरू, खास गरी देवी गेवाली र रेणु दाहाललाई हामीले यो भित्र प्रवेश गरेको देख्यौँ र अहिले नेकपा एमाले, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मेयरका उम्मेदवार बद्रे तिमिल्सिना लगायत पनि पत्रकारसँग हात मिलाउँदै उहाँहरू चाहिँ अहिले भित्र प्रवेश गरिरहनु भएको छ। म एकछिन बद्रे तिमिल्सिनाज्यूसँग कुराकानी गर्छु। आज यहाँ के गर्ने निर्णय भएको छ भन्ने हिसाबले यहाँलाई एभिन्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ।
धन्यवाद।
आज के के गरिने निर्णय भएको छ र तपाईँहरू अहिले यहाँ आउनुभयो?
होइन, आज एउटा पत्र मुख्य निर्वाचन अधिकृतले एउटा पत्र पठाउनु भयो, हामीलाई बोलाउनु भयो। बोलाएपछि उहाँले मतको कस्तो किसिमको मतहरू छ, टुक्रा कति छ, आधा कति फाटेको छ, कहीँ अलिकति च्यातिएको मत छ कि के हो, त्यो मतको क्याटेगोरी छुट्याएर त्यो नहेर्ने, त्यसको कुनै हामीलाई कहाँ स्वस्तिक लागेको छ थाहा छैन, त्यो नहेरिकन कति छ, कस्तो अवस्थाको छ, त्यो सिल तोडेर त्यो हेरेर त्यसपछि फेरि पुनः सिल लगाउने मात्रै कुरा हो, अरू कुनै निर्णय होइन। आज
च्यातिएको अवस्था कस्तो छ मात्रै हेर्ने हो होइन?
च्यातिएको अवस्था कस्तो छ, कति मत च्यातिएको छ, कति मत कुन कुन अवस्थामा छ, धुजा भएको मुसाले खा जस्तो अवस्थामा छ, कुन अवस्थामा छ, त्यो सबै मतहरूको निक्योल गर्ने मात्रै आज हो।
हुन त अब भित्र संवेदनशीलताको हिसाबले, सुरक्षाको हिसाबले अत्यन्त जटिल पनि होला होइन, तर सञ्चारकर्मीहरूलाई लगेर ती दृश्यहरू देखाउँदा खिचाउँदा जनताले यहाँको वास्तविक अवस्था थाहा पाउँदा त्यो राम्रो हुन्थ्यो होला। तपाईँहरूले त्यो बैठकमा कुरा राख्नु भएन, सञ्चारकर्मीहरूलाई भित्र जान नदिने भन्ने निर्णय भएछ।
होइन, म त तपाईँहरूको सञ्चारकर्मीहरूलाई सबै कुरा सञ्चारकर्मीहरूले ओपन हुनुपर्छ भनेर अस्ति पनि म तपाईँको धरनामा नि म तपाईँलाई साथ दिएकै व्यक्ति हो। मैले यो कुरा राखेको छु र सम्भवतः म अहिले भित्र गएर एकचोटि पनि यो कुरा भनौँ र मिडियाहरूलाई पनि देखाउँ भनेर फेरि श्रीमानसँग कुरा पनि म गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मेयरका उम्मेदवार बद्री तिमिल्सिना हुनुहुन्थ्यो। खास गरी भित्र 46 जना मान्छे मात्रै, व्यक्ति मात्रै, मेयर उपमेयरका प्रतिनिधिहरू अथवा आफै र दलका प्रतिनिधिहरू समेतको चाहिँ उपस्थितिमा जम्मा 46 जना चाहिँ भित्र जाने कार्यक्रम रहेको छ। मुख्य निर्वाचन अधिकारी कवि प्रसाद न्यौपानेज्यू आफै गेटमा बसेर अहिले चेक जाँच गरिरहनु भएको छ र सबैलाई भित्र पठाइसके पछाडि जब गेटमा सिल तोड्ने बेला हुन्छ त्यो बेलामा सञ्चारकर्मीहरूलाई त्यो अगाडिको ढोकासम्म जान दिने भन्ने उहाँले चाहिँ हामीलाई जानकारी दिनुभएको छ र सुरक्षाको बाक्लो तैनाथी गरिएको छ। गौतम, अहिले दलका प्रतिनिधिहरूलाई अत्यन्त चेक जाँच गरेर कडा सुरक्षाका बीचमा मुख्य निर्वाचन अधिकारी आफै बसेर मोबाइलहरू बाहिर राख्न लगाएर अहिले यो कबड हलको बाहिरी ढोकाबाट अहिले भित्र पठाइँदैछ। सञ्चारकर्मीहरू यहाँ भित्रको अवस्था के छ भनेर जान्नका लागि अत्यन्त कौतूहल अवस्थामा देखिनुहुन्छ। हामी निकै बेरदेखि कतिपय सञ्चारकर्मीहरू त आज बिहानैदेखि यो मतगणना स्थलको बाहिरपट्टि आएर हामी बसिराखेको अवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरू, स्थानीय मिडियामा कार्यरत सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति, बाक्लो तैनाथी हामीले देख्छौँ। सञ्चारकर्मीहरू बाहिर ढोकामा बसेर भित्र हेर्नुको अरू विकल्प पनि अहिले देखिराखेको अवस्था छैन। हुन त सुरक्षा संवेदनशीलताको हिसाबले यो निकै महत्त्वपूर्ण ठाउँ पनि हो। जसरी मतपत्रहरू च्यातिए त्यस पछाडि भरतपुर र चितवनमाथि नै एउटा प्रश्न चिन्ह खडा भयो र त्यसो पश्चात यो स्थललाई, गणना स्थललाई सुरक्षा संवेदनशीलताको हिसाबले अत्यन्त महत्त्वपूर्ण स्थानमा राखेर हेरिएको छ र आज यो मतपत्रहरूको अवस्था के छ भनेर जान्दै गर्दाखेरि सञ्चारकर्मीहरूले पनि जान्न पाउनुपर्छ, सञ्चारकर्मीहरू मार्फत जनताले जान्न पाउनुपर्छ भन्ने माग हामीले राख्दै आएका छौँ। हामीले मुख्य निर्वाचन अधिकारी, यहाँका सुरक्षा निकायका प्रमुखहरू सबैसँग हामीले कुराकानी लगभग सबैसँग गरिसकेको अवस्था हो। यहाँ के पत्रकारहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग छोटकरीमा कुराकानी गर्छु। कान्तिपुरका प्रवीण दत्त, यहाँलाई स्वागत छ एबन्युज टेलिभिजनमा।
धन्यवाद प्रकाशजी।
सञ्चारकर्मीहरू भित्र जान पाइरहेको अवस्था छैन, तपाईँलाई अनुभूति चाहिँ यो बेलामा कस्तो भएको छ?
वास्तवमा यो भरतपुर सर्वाधिक चासोको विषयको रूपमा अहिले हेरिएको छ र यहाँ जुन मतपत्र च्यातिसकेपछि यो वास्तवमा सत्य तथ्य के हो भन्ने कुरा जनताले बुझ्न पाउनुपर्ने हो। तर अहिलेसम्म के देखिया छ भने यहाँ सञ्चारकर्मीलाई नै निषेध गरिएको अवस्था हो, जुन कि विगतदेखि नै हेर्ने हो भने यहाँ अलिकति सञ्चारकर्मीलाई सूचनाको हिसाबले जुन सूचना सम्प्रेषण गर्ने हिसाबले दिनुपर्ने हो, त्योबाट कहीँ न कतै हामीलाई वञ्चित गरिएको अवस्था हो। र यो जुन आज अहिले जुन यो च्यातिएको मतपत्रको मुचुल्का तयार पार्दै गरेको अवस्थामा वास्तविक रूपमा के कति मतपत्र च्यातिएका छन् भन्ने कुरा मिडियालाई पनि त्यहाँ स्थलगत रूपमा देखाएर त्यो जनता सामु दिन लगाउनु पर्ने हो, तर चाहिँ त्यो अवस्था चाहिँ देखिएन प्रकाशजी।
हस्, धेरै धेरै धन्यवाद छ। अर्को एकजना पत्रकार रामकान्तजी मेरो साथमा हुनुहुन्छ, उहाँ यहाँ स्थानीय सिनियर जेएफएममा कार्यरत हुनुहुन्छ। सञ्चारकर्मीहरू भित्र जान पाइरहेको अवस्था छैन, होइन? भित्रको अवस्था के होला अहिले आम जनताले जान्न चाहिरहेका छन्, होइन? आम सञ्चारकर्मीको हिसाबले तपाईँको अहिले मनमा लागेको विषय के हो?
प्रकाशजी, यहाँले भन्नुभएको जस्तै, अघि प्रवीणजीले भन्नुभएको जस्तै पक्कै पनि भित्र के भइराखेको छ भन्ने जानकारी धेरै श्रोता, धेरै दर्शकहरूले जान्न चाहिराखेको कुरा हो। तर के भइरहेछ भन्ने कुरो आधिकारिक रूपमा नदिने र बाहिर मुचुल्का उठाइसकेपछि मात्रै तपाईँलाई जानकारी गराउँछु या पत्रकार सम्मेलन मार्फत पत्रकारको पेभिलियनमा जानकारी गराउँछु भनेर प्रमुख निर्वाचन आयुक्तले भन्नुभएको छ। यसले गर्दाखेरि चाहिँ जुन सूचनाको हकमा हामी एकदमै गौरव गर्छौँ नयाँ संविधानमा, त्यसमा प्रष्टसँग लेखेको छ कि कुनै पनि सरकारी निकाय, सार्वजनिक निकाय वा निजी निकायले समेत आम मानिसले चाहेको बेलामा सूचना दिनुपर्छ, त्यसको भन्ने र लेखिरहँदाखेरि यही अब मुख्य निर्वाचन अधिकृत जो चितवनको लागि हुनुहुन्छ उहाँले सूचना दिनलाई यति धेरै कन्जुसाइ नै गरेको भन्न रुचाएँ।
सुरुवातदेखि नै यो अवस्था हामीले भोग्दै आयो,
सुरुवातदेखि नै हामीले सहज रूपमा सूचना पाएका छैनौँ। धेरै श्रोताहरू, धेरै दर्शकहरू या धेरै पाठकले फेसबुकको भरबाट पनि सूचनालाई आधिकारिकता मानेर त्यसले ठुला दुविधा पनि लिएर आए।
यो चाहिँ दुर्भाग्य हो, होइन?
यो दुर्भाग्य भयो। यो दुर्भाग्य हुनुको कारण चाहिँ सूचनाको हकको प्रयोग राम्रोसँग आम मानिसलाई निर्वाचन कार्यालयले नदिनु पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ। पत्रकारहरू ढोकाबाट हेरेर बस्नुको विकल्प छैन। एकजना अग्रज पत्रकार शान्त अधिकारी मेरो साथमा हुनुहुन्छ। हामी सुरक्षाकर्मीको घेराभन्दा बाहिर बसिराखेका छौँ। उपमेयरका उम्मेदवार पार्वती शाह यतिखेर भित्र पस्ने क्रममा हुनुहुन्छ। उहाँहरूको पनि कार्ड चेक गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सभापति, नेपाली कङ्ग्रेसका अर्का नेता मिलनबाबु श्रेष्ठ लगायतका नेताहरूको पनि परिचय पत्र चेक गरेर उहाँहरूले कलम समेत भित्र लगाउन पाइरहेको अवस्था छैन। कलम, मोबाइल, उहाँले कलम यसरी बाहिर दिनुभयो, हामीले यो प्रत्यक्ष प्रसारणमा देख्यौँ। जितनारायण श्रेष्ठले अर्को दुईवटा कलम यसरी बाहिर दिनुभएको छ। भनेको सुरक्षा संवेदनशीलताको हिसाबले अत्यन्त जटिल छ यो स्वीकार्य छ, तर पनि जनताले यहाँभित्र के छ भन्ने कुरा जान्न पाउनु नैसर्गिक अधिकार पनि हो, संवैधानिक अधिकार पनि हो भन्ने लाग्छ। शान्ता अधिकारीज्यू, यहाँलाई स्वागत छ एमन्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा। हामी बाहिरबाट हेर्न बाध्य छौँ, यो अवस्थामा तपाईँको अनुभूति कस्तो छ?
धन्यवाद प्रकाशजी। चितवनको स्थानीय तहको निर्वाचन, भरतपुर महानगरपालिकाको निर्वाचन जुन अन्तिम अवस्थामा आएर चाहिँ एउटा अकल्पनीय घटना घट्यो, त्यसले गर्दा हामी सबैलाई संवेदनशील अवस्थामा पुर्याएको छ। र आज अब सिल तोडेर भित्र कति क्षति छ भन्ने, मतपत्रमा कति क्षति छ भन्ने कार्यक्रम अहिले हुँदैछ। त्यसमा अब हामीले हाम्रो काम भनेको सम्पूर्ण नागरिकलाई सुसूचित हुन पाउने अधिकारसम्म हामीले पुलको काम गर्ने हो। त्यो पुलको काम गर्न हामी थोरै भए पनि हामी वञ्चित भएका जस्तो महसुस मलाई भइरहेको छ। र फेरि हामीले पनि हामीले हाम्रो धर्म पनि पुरा गर्नुपर्छ, किनभने प्रमुख एउटा संवेदनशील अवस्थामा प्रमुख निर्वाचन आयुक्त, प्रमुख निर्वाचन अधिकारीले चाहिँ माथिबाट मलाई जुन निर्वाचन आयोगबाट जुन किसिमको पत्र आएको छ त्यो अनुसारै म काम गर्छु, तपाईँहरूलाई म ताला खोल्ने बेला म बाहिरबाट खिच्ने व्यवस्था मिलाउँछु भन्नुभएको छ। र त्यो अनुसार हामीले कम्तीमा पनि भित्रको सूचना प्रवाह गर्न पाउनुपर्छ भन्ने हाम्रो हो। हामी भित्रै जानुपर्छ भन्ने मलाई त्यति धेरै लाग्दैन। र सुसूचित हुन पाउने नागरिकको अधिकारसम्म पुर्याउने जुन हामीले पुलको काम गर्न पाउने हो, त्यो पुलको काम गर्न पाउने वातावरण चाहिँ हामीलाई यहाँबाट मिलाइयोस् भन्ने हाम्रो चाहना, हाम्रो इच्छा चाहिँ त्यो छ।
हस्, धेरै धेरै धन्यवाद छ। शान्ता अधिकारी जो निकै लामो समयदेखि चितवनमा कार्यरत पनि हुनुहुन्छ र सञ्चारकर्मीहरूलाई सिल खोल्ने बेलामा भित्र जाने भन्ने व्यवस्थाको चाहिँ गर्न खोजिएको छ। गौतम, हामीले यहाँका दृश्यहरू देखाइराखेका छौँ र पक्कै पनि यहाँको भित्री अवस्था के रहन्छ, के छ भन्ने विषय पनि हामी तपाईँहरूलाई सम्पूर्ण रूपमा हामी जानकारी दिनेछौँ। यहाँबाट देख्ने अवस्था छैन, यहाँबाट भित्री अवस्था यहाँबाट देख्ने अवस्था छैन।
त्यहाँ लगाउँछु
त्यहाँ उहाँले चाहिँ त्यहाँ मिलाइरहनु भएको छ।
यसो गरिदिनुहोस् है, तपाईँहरू भिड नगरी हामी त्यो चाबी खोल्ने बेला म सबैलाई दिन्छु इज्जत साथ।
राजनैतिक दलका प्रतिनिधिहरू एक क्षणमा लाग्नु भएको छ।
फेरि त्यो अघि कार्ड नहुँदाखेरि ल जा भनेर फेरि यहाँ चाहिँ ऊ होला, इज्जत साथ त्यतिखेर बाहिर निस्किदिनु हुन्छ। म यो खोलेको म सबैलाई दिन्छु। यो गर्नु
मुख्य निर्वाचन अधिकारी कवि प्रसाद नेउपानेको भनाइ तपाईँले सुनि पनि हाल्नुभयो। हामी अब सर्लग भित्र जाँदैछौँ। यहाँ हामी क्रमशः हामी लाइनमा जाँदैछौँ। हामी क्रमशः भित्र जाँदैछौँ। निकै कौतूहलताको विषय पनि हो र यो कौतूहलताको क्षण पनि हो। गौतम, हामीले यहाँको विषय हामीले हाम्रा दर्शकहरूका
यहाँ सुन्नुहोस् न, तपाईँले गर्नुहोस्, हामी साइड लगाइदिन्छ।
लागि हामीले यहाँको वास्तविक अवस्था हामी देखाउँदैछौँ।
पत्नी सर ऊ हामी सबै साइड लगाइदिउँ। ल
चापी लगाइएको अवस्था छ, सिल लगाइएको अवस्था छ र यो सिल खोल्दै गर्दाको अवस्था हामी हाम्रा दर्शकहरूका लागि हामी देखाउन चाहन्छौँ। मुख्य निर्वाचन अधिकारी,
त्यहाँ खोल्न लागेको अवस्थामा अब साँचो लिएर जानु न अगाडि, ठिक छ भनेर ल दुईजना
सुरक्षा निकायका सहायक निर्वाचन अधिकारी अगाडि बढ्नु भएको छ। ताला खोल्ने क्रम छ, ताला खोल्न लागि छ। यो भरतपुर महानगरको मतगणना स्थलको स्थिति। दुईवटा चापी लगाइएको छ। नेकपा एमाले आफ्नो चापी खोल्यो। नेकपा एमालेका तर्फबाट एमालेका नेताले आफ्नो चापी खोलिसक्नु भएको छ र मुख्य निर्वाचन अधिकारीको कार्यालयबाट लगाइएको ताला सहायक निर्वाचन अधिकारीले खोल्दै हुनुहुन्छ। सुरक्षाकर्मीको बाक्लो तैनाथी छ। मेयर, उपमेयरहरू, त्यसै गरी दलका प्रतिनिधिहरू सबैको उपस्थितिमा, सबैको निगरानीमा खोलिएको छ।
अब त्यो अब खुल्यो होइन, अब त्यो
अब गेट खोल्ने क्रम छ। त्यो सिल खोलिएको छ र यसरी कोही पनि भित्र छिरेको अवस्था छैन।
ल त्यति मात्रै हो। अहिले कसैलाई इन्ट्री नो।
अब यहाँबाट हामीले सके जतिको दृश्य हाम्रा दर्शकहरूका लागि हामी देखाइराखेका छौँ। राजनीतिक दलका प्रतिनिधिहरू, सुरक्षा निकायका अधिकारीहरू, निर्वाचन कार्यालयका अधिकारीहरू, सबैको ध्यान, सबैको चासो यतिखेर भरतपुर महानगरमा भइरहेको बेलामा यहाँका दृश्यहरू कस्ता छन् भन्ने हामीले हाम्रा दर्शकहरूका लागि हामी जति सक्छौँ, हामी जहाँसम्म हामीलाई जान अनुमति हुन्छ, हामी त्यहाँसम्मको दृश्यहरू हाम्रा दर्शकहरूका लागि हामीले देखाउनेछौँ। सबै दलका प्रतिनिधिहरू अहिले शान्त अवस्थामा हामी देख्छौँ। मेयर, उपमेयरका उम्मेदवारहरू, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू यो अवस्थामा हामीले देखेका छौँ। र अब क्रमशः अब मुख्य निर्वाचन अधिकारी कविप्रसाद नेउपाने अहिले खोलिसके पछाडि सञ्चारकर्मीहरूका साथमा उहाँले अहिले हात जोडेर अनुनय गर्नुभएको छ। निकै रोमान्टिक मुडमा हामीले देख्न सक्छौँ। सञ्चारकर्मीहरूको विशेष आग्रहपछि अहिले उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ र मैले नेकपा एमालेका जिल्ला अध्यक्ष, नेकपा एमालेका जिल्ला अध्यक्षज्यूसँग म अलिकति थोरैमा कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ एभिन्युज टेलिभिजनको प्रत्यक्ष प्रसारण।
धेरै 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 धन्यवाद।
आज के के गर्ने भन्ने निर्णय भएको छ यहाँ?
अहिले मुख्य गरी निर्वाचन आयोगले जो निर्देशन गरेको छ कि च्यातिएका मतपत्रहरूको अवस्था के छ, सग्लो मतपत्र कति अवस्थामा छन्, यसको तथ्याङ्क लिएर पठाउने काम मात्रै अहिले हुन्छ।
भन्नाले त्यसको स्वस्तिक छाप हेरिन्छ कि हेरिन्न, कसमा छाप लागेको छ, चेतिएको अवस्था के छ त्यो मात्रै हेर्ने हो।
अहिले त्यो विषयमा प्रवेश गरिँदैन। च्यातिएको अवस्था गणना गर्न सक्ने अवस्थामा छ कि छैनन् त्यही तथ्यहरूलाई पठाइन्छ।
जस्तो तपाईँहरू सँगसँगै मुख्य निर्वाचन अधिकारीसँग तपाईँहरूको बैठकमा बस्दाखेरि सञ्चार माध्यमहरूलाई, टेलिभिजनहरूलाई भित्र गएर दृश्य छायाङ्कन गर्न दिन पाउनुपर्छ भनेर तपाईँहरूले भन्नु भएन। यो त जनताको अधिकार होइन।
यो राइट टु इन्फर्मेसन जनताको संवैधानिक अधिकार हो। यो सुनिश्चितता नहुनु बडो दुःखद हो र हामीले अघिल्लो दिनदेखि लगातार निर्वाचन आयोगमा मिडियाका साथीहरूलाई जान दिनुपर्छ, उहाँहरूलाई पनि यो सूचना सम्प्रेषण गर्ने उहाँहरूको अधिकार हो भनेर हामी निरन्तर भनेका छौँ, तर त्यो हुन सकेन। म क्षमा चाहन्छु यसको लागि।
हस्, धेरै धेरै धन्यवाद छ। हामीले मेयरका उम्मेदवार रेणु दाहाल र देवी गेवालीलाई अघि आउँदाखेरि हामीले छुटेको थियो, उहाँहरू सायद भित्र प्रवेश गरिसक्नु भएको जस्तो लाग्छ। यतापट्टि देवी गेवाली र रेणु दाहाल जो मेयरका उम्मेदवार र जो चर्चाको पात्र चर्चाको शिखर पनि हो उहाँहरू, हामी उहाँहरूलाई हेर्ने प्रयास, देख्ने प्रयास पनि गर्दैछौँ। देवी गेवाली जो मेरो साथमा हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी पनि गरिहाल्छु। यहाँलाई स्वागत छ एभिन्युज टेलिभिजनको प्रत्यक्ष प्रसारणमा।
हजुर, धन्यवाद।
आज यो तपाईँहरूले खोल्दै गर्दाखेरि सञ्चार माध्यमहरूलाई देखाउनु पर्छ कि पर्दैन भित्र लगेर?
अब पारदर्शिता हामीसँग भन्दा नि निर्वाचन विधिसँग जोडिएको कुरा हो। यसको जवाफ मैले भन्दा मुख्य निर्वाचन
तपाईँहरू आफू बसेको बैठकमा त्यो कुरा राख्नु भएन। अहिले त जनताले त भित्री कुरा पनि थाहा पाउनु पर्यो।
होइन, हामीसँग भन्दा नि जनताको सूचनाको जानकारी सबैले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो ढङ्गले अघिल्लै पटक पनि हामीले जोरदार ढङ्गले उठाएकै हौँ। अब अहिले श्रीमानसँग सबै भित्र कसलाई इन्ट्री दिने, कसलाई लैजाने, के गर्ने सम्पूर्ण अधिकार मुख्य निर्वाचन अधिकृतसँग रहेको हुनाले अब त्यो बारेमा मलाई पत्रकार बन्धुहरूको भित्र इन्ट्री हुनुपर्छ भन्ने भन्दा भन्दै पनि उहाँले गरेको व्यवस्थालाई काट्ने अधिकार मसँग नरहेको कुरा म निवेदन गर्न चाहन्छु।
जस्तो आज के के गरिँदैछ यहाँ?
आज सम्भवतः निर्वाचन आयोगको केन्द्रले जुन निर्देशन जारी गर्यो, जसमा चाहिँ नोक्सान भएको च्यातिएको मत कति हो त्यो कुरा यकिन गरी पठाऊ भन्ने खालको कुरा निर्वाचन आयोगले जिल्ला मुख्य निर्वाचन अधिकृतलाई पत्र पठाएको हुनाले अस्ति 14 गते राति भएको घटनामा च्यातिएका मतपत्रको संख्या यकिन गर्ने।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, क्रमशः यहाँबाट भित्र पठाइँदैछ दलका प्रतिनिधिहरू, मेयर, उपमेयरका उम्मेदवारहरू जो जति यहाँ उपलब्ध हुनुहुन्छ, सम्भव हुनुहुन्छ, उहाँहरूलाई भित्र पठाउने काम चाहिँ भइराखेको छ। र हामीले यहाँको दृश्यहरू तपाईँमाझ देखाइराखेका छौँ र आज समग्र देशको ध्यान भरतपुर महानगरमा भएको धेरै दिन भइसक्यो। धेरै दिनको अवस्थापछि एउटा निर्वाचन आयोगले एउटा निर्देशन गर्यो र यो पनि अझ ढिलो भयो भन्ने आम जनताको गुनासो रहेको छ। यही गुनासाका बीचमा मुख्य निर्वाचन अधिकारीको नेतृत्वमा सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरू, मेयर, उपमेयरका उम्मेदवारहरू, अन्य सम्भव भएसम्मका यहाँका राजनीतिक दलका प्रतिनिधिहरू, निर्वाचनमा खटिएका कर्मचारीहरू, गणनामा खटिएका कर्मचारीहरू, उहाँहरूको रोहबरमा यसको मुचुल्का गरिँदैछ र यसको वास्तविक अवस्था के छ भन्ने विषयलाई जानकारी दिनका लागि आज यो व्यवस्था गरिएको हो। दर्शकवृन्द, हामीले अबको प्रस्तुतिमा यहाँको भित्री अवस्था के छ र यहाँ जब उहाँहरूले ती मतपत्र, च्यातिएका मतपत्रहरू गन्नुहुनेछ र हामीलाई फेरि बाहिर आएर मुख्य निर्वाचन अधिकारीले जानकारी दिन्छौँ हामी भनेर भन्नुभएको छ। हामीलाई यो स्थानभन्दा भित्र जानका लागि अनुमति छैन। मुख्य यहाँसम्म आइपुगेका राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि, मेयर, उपमेयरहरूलाई पनि र खास गरी व्यक्ति नै तोकिएको छ, 46 जना भनिएको छ, सङ्ख्या यकिन ठ्याक्कै नभए पनि त्यसैको हाराहारीमा, त्यसैको सेरोफेरोमा मात्रै भित्र व्यक्तिहरू, प्रतिनिधिहरू लगिएको छ। अब कलम समेत भित्र लग्न दिएको अवस्था छैन। मोबाइल त बाहिरै रहने कुरा भयो, पहिला पनि बाहिर राखिएको थियो। यो सँगसँगै सुरक्षा संवेदनशीलतालाई अत्यन्त मध्यनजर गर्दै, अत्यन्त मजबुत पार्दै सुरक्षा तैनाथी बढाएर अब भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। खास गरी पहिला मुख्य निर्वाचन अधिकारी र केही व्यक्तिहरू अहिले भित्र जानुभएको छ र राजनैतिक दलका व्यक्तिहरूलाई भित्र लैजाने अवस्था चाहिँ व्यवस्था चाहिँ गरिँदैछ। गौतम।
जानकारीका लागि हामी तपाईसँग यो विषयमा फेरि पछि पनि त्यहाँबाट प्रत्यक्ष अपडेट लिनेछौँ। दर्शकवृन्द, यो जुन प्रत्यक्ष दृश्य तपाईँले देखिरहनु भएको छ, चितवनको भरतपुर महानगरपालिकामा च्यातिएको मतपत्र कति छन्, कस्तो अवस्थामा छन् भन्ने यकिन जानकारी लिनका लागि निर्वाचन आयोगबाट त्यहाँ टोली पुगिसके पछाडि अहिले करिब करिब 46 जनाको टोली भनिएको छ। मतगणना स्थलमा भित्र पस्नका लागि तिनीहरू प्रवेश गर्दै गर्दाको र त्यहाँको समग्र दृश्य प्रत्यक्ष जानकारी गरायौँ। यही बीचमा नेकपा एमाले भरतपुर महानगरपालिकाको मतगणना सुचारू गर्न माग गर्दै आज पनि नारायणगढमा विरोध प्रदर्शन गरेको छ। मतगणनाको माग गर्दै केही दिनदेखि आन्दोलन गरिरहेको एमाले चितवनले आज तेस्रो दिन पनि मतगणना स्थल नजिकैको अस्पताल चोकमा धरना तथा सभा गरेको हो। सभालाई सम्बोधन गर्दै एमाले नेता प्रदीप गेवालीले मतगणना नगरी मतदान गरे निर्वाचन आयोगले यसपछिका कुनै पनि निर्वाचन गर्न नसक्ने चेतावनी दिए। गत जेठ 14 गते राति मतगणना भइरहेको समयमा नेकपा माओवादीका कार्यकर्ताहरूले मतपत्र च्यातेपछि सोही समयदेखि भरतपुरको मतगणना स्थगित छ। निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालयलाई च्यातिएका मतपत्रको अवस्थाबारे तत्काल प्रतिवेदन बुझाउन हिजो मात्रै निर्देशन दिइसकेको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
राष्ट्रपति भण्डारीद्वारा बहुमतीय प्रक्रिया मार्फत सरकार गठन गर्न आह्वान। आफ्नो नेतृत्वमा सरकार गठन गर्न कंग्रेसद्वारा छलफललाई तीव्रता। भरतपुरको मतगणना सुचारू गर्न माग गर्दै एमालेद्वारा आज पनि संसदमा अवरोध। च्यातिएको मतपत्र संख्या यकिन गर्न निर्वाचन आयोगका कर्मचारी मतगणना स्थलमा। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि आफन्तद्वारा चितवन मेडिकल कलेजको आकस्मिक कक्षमा तोडफोड। घटनामा संलग्न 5 जना प्रहरीको नियन्त्रणमा। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी पेरिस सम्झौता कार्यान्वयन गर्न युरोपेली युनियन र चीन सहमत। अमेरिकी राष्ट्रपति ट्रम्प भने विपक्षमा। र पश्चिमाञ्चल प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा मध्य पश्चिमाञ्चल 9 विकेटले पराजित। अब बाँकी खबर। चितवन मेडिकल कलेजको आकस्मिक उपचार कक्षमा तोडफोड भएको छ। अस्पतालमा भर्ना भएका बिरामीको उपचारका क्रममा मृत्यु भएपछि आफन्तले आकस्मिक उपचार कक्षमा तोडफोड गरेका हुन्। दुर्घटनामा परेर उपचारका लागि गत शुक्रबार अस्पताल पुर्याइएका 18 वर्षका रोहन लामाको उपचारका क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। बिरामीका आफन्तले अस्पतालको लापरवाहीका कारण मृत्यु भएको भन्दै तोडफोड गरेका हुन्। केही दिन अघिसम्म बोलचाल गर्ने बिरामीको आकस्मिक कक्षमा दक्ष चिकित्सक नहुँदा मृत्यु भएको मृतकका आफन्तको आरोप छ। तोडफोडका क्रममा एकजना घाइते भएका छन्। उनी सिसा फुटाउँदै गर्दा घाइते भएका हुन्। तोडफोड गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। आकस्मिक उपचार कक्ष जस्तो संवेदनशील क्षेत्रमा बिरामीको आफन्तको भिड बढ्न थालेपछि अस्पताल प्रशासनले प्रहरीको सहयोग लिएको अस्पतालका म्यानेजर अरुण कोइरालाले जानकारी दिए। दुग्ध क्षेत्रको प्रवर्धन, सामाजिक र आर्थिक रूपान्तरण भन्ने नाराका साथ आज नेपालमा पनि विश्व दुध दिवस मनाइँदैछ। दिवसका अवसरमा सरकारवाला विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले जनचेतनामूलक कार्यक्रम गर्दैछन्। विश्व खाद्य संगठनले सन् 2001 देखि दुध दिवस मनाउन थाले पनि नेपालमा भने 6 वर्ष अघिबाट मात्रै दिवस मनाउन थालिएको हो। अहिले बजारमा करिब 19 लाख मेट्रिक टन दुध उत्पादन भइरहेको छ, तर बजारको माग भने 25 लाख मेट्रिक टन रहेको छ। नेपालमा दैनिक 50 लाख लिटर दुध उत्पादन हुने गरेको छ, तर बजारको माग धान्न त्यो भने पर्याप्त छैन। सरकारले वार्षिक 20,31,000 मेट्रिक टन दुध उत्पादन गर्ने लक्ष्य राखे पनि त्यो अनुसार दुध उत्पादन हुन सकेको छैन। दुध उत्पादन प्रवर्धन गर्न सरकारले पशुपालक किसानलाई अनुदान, पशु बीमा, पशु उपचार लगायतका सेवा उपलब्ध गराउँदै आएको छ। यसैबीच दुध दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागीलाई हामीले सोधेका थियौं, नेपाल दुधमा आत्मनिर्भर किन हुन नसकेको होला? हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
विश्वको नम्बर 1 ठण्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओखती।
सरकारले 3 वर्षभित्रमा दुधलाई आत्मनिर्भर बनाउने भनेको छ, तर त्यो अनुसारको जो खालको कार्यक्रम सरकारले दिनुपर्ने थियो, पशुपालन गर्ने कृषकहरूलाई जो प्रोत्साहन गर्नुपर्ने अनुदानका कार्यक्रमहरू दिएर मान्छेहरूलाई व्यावसायिकतिर उन्मुख गराउने खालको कार्यक्रम ठोस रूपमा आएको हामीले पाइरहेका छैनौँ।
सरकारले चाहिँ यो दुग्ध उत्पादन क्षेत्रमा लगानी वृद्धि गर्नुपर्छ, सरल रूपमा चाहिँ किसानले ऋण उपलब्ध पाउनुपर्छ र अनुदानको व्यवस्थाहरू गर्नुपर्छ।
सुलभ ऋणको व्यवस्था अनि नयाँ नयाँ प्रविधिहरूको व्यवस्था, त्यसमा अब हुन्छ नि थोरै मात्र ब्याजको हिसाबले अथवा अनुदानको हिसाबले दिने गर्नुभयो भने चाहिँ छिटो हुन्छ।
जसले वास्तवमा किसानहरूको लागत मूल्य जुन छ नि, उत्पादन लागत, व्यापक उत्पादन लागतले किसानहरूलाई वास्तवमा समस्यामा भएर व्यावसायिकमा जान सकिरहेका छैनन्। त्यस कारणले हरेक विषयमा सरकारले किसानका हरेक विषयमा कमसेकम सब्सिडीदेखि लिएर त्यसलाई कमसेकम त्यो व्यावसायिक एउटा करणको लागि एउटा नयाँ नीति, नयाँ अवधारणा आइदियो ल्यायो भने वास्तवमा यो कृषि, यो पशुपालन व्यवसाय चाहिँ वास्तवमा धेरै फर्स्ट।
बढाउनुपर्छ उपयोगीहरू। कृषि प्रधान देश भएको हुनाले अब के भन्ने गाई फार्महरू बढाउनुपर्छ, अरू दुग्धजन्य पदार्थहरू सबै त्यसमा हामी आत्मनिर्भर हुनलाई चाहिँ सबै चिजहरू बढाउनुपर्छ, दुधको उपयोगी वस्तुहरू बढाउनुपर्छ।
त्यसले चाहिँ सब्सिट्युट दिनुपर्छ उसलाई, किसानहरूलाई, र उत्पादन लागत त्यो जुन मेटेरियलहरू छ, दानाको कस्टहरू छ, त्यसलाई चाहिँ घटाउनको लागि आयातमा चाहिँ सुविधाहरू दिनुपर्छ।
गीतकार कुसुम गजमेरको आज बिहान निधन भएको छ। कलेजो रोगबाट पीडित गजमेरको 72 वर्षको उमेरमा भारतको मुम्बईमा उपचारका क्रममा निधन भएको हो। भारतको दार्जिलिङमा जन्मेका गजमेरले नेपाली चलचित्र पिरती, सम्झना, चिनो, कुसुमे रुमाल, लाहुरे, बाँसुरी, दुई थोपा आँसु, अपराध, दक्षिणा लगायतका चलचित्रका गीतमा गीत लेखेका थिए। उनले लेखेका मोहनी लाग्ला है, कसरी भनु म मनको कुरा यो, के सोचे के भयो अहिले, पिरती आफै हुँदो रहेछ, यो मुटुलाई कसरी सम्झाउँ, रेली खोला बगर, वीरताको चिनो वीरको सन्तान, नयाँ नयाँ सजाउँ है संसार, दुई पाते सुइरो लगायतका गीत लोकप्रिय रहेका छन्। भारतीका श्रीमान रञ्जित गजमेर संगीतकार हुन्। उनका दुई छोरी र एक छोरा रहेका छन्। ट्राफिक प्रहरीले पैदल यात्रुलाई समेत कारबाही गर्ने गरी चलाएको अभियान यति बेला चर्चाको शिखरमा छ। पर्याप्त गृह कार्य बिना सुरु गरिएको अभियानले राजधानीका पैदल यात्रु मारमा परेका छन्।
एक पैदल यात्री हतार हतार जेब्रा क्रस भन्दा बाहिरबाट बाटो क्रस गर्छन् अनि उनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिन्छ। ट्राफिक प्रहरीको फन्दामा परेका ती व्यक्ति बिन्ती गर्दै थिए, सिभिल अस्पतालमा बिरामी भेट्न जाँदैछु, गल्ती भो, कृपया छोडिदिनुहोस्। पक्राउ परेका व्यक्तिले या त 200 रुपैयाँ तिर्नु पर्थ्यो या त 3 घण्टा ट्राफिक प्रहरीकै नियन्त्रणमा बस्नु पर्थ्यो। उनी भन्दै थिए, अहिले मसँग 200 रुपैयाँ छैन, तत्काल अस्पताल पुग्नु पर्नेछ, कि मलाई छोडिदिनुहोस् कि नजिकै बैंकको एटिएमबाट पैसा झिकेर जरिवाना तिर्छु। तर ट्राफिक प्रहरीले उनको कुरा मानेन।
मेरो हस्पिटल जान्छु कि प्लिज प्लिज के म रिक्वेस्ट गर्छु, नभए मसँग एटिएममा पैसा उतासम्म जाउँ, म ल्याइदिन्छु तपाईँलाई, तीबाट दिन्छु। ऊ यहाँ सानीमा ब्याङ्कको एटिएम हुन्छ, नभए मसँग कसैलाई पठाइदिनुहोस्, म त्यो एटिएममा गएर पैसा ल्याउँछु। होइन, मेरो मान्छे कुरिरहेको छ कि मेरो समस्या बुझ्नु, नभए मलाई के गइहाल्थ्यो नि।
दृश्य नम्बर 2, यहाँ एक ट्राफिक प्रहरी छन्।
उनको नजिकैबाट मानिसहरू धमाधम बाटोको पारीतर्फ जाँदैछन्, तर यहाँ रहेका ट्राफिक प्रहरी कसैलाई केही भन्दैनन्। जब पैदल यात्रु बीच सडकमा पुग्छन् त्यसपछि अर्का ट्राफिक प्रहरी दौडेर उनलाई समात्न पुग्छन्, कुनै ठुलै अपराधी समाते जस्तो गरी।
पैसा 100 रुपियाँ मात्रै छ मसँग, त्यो पनि दिन लायक तयार थिएँ, तर अब 100 रुपियाँ मान्दैन, त्यही भएर म अब चुप लागेको छु सर।
दृश्य नम्बर 3। अर्का एकजना विद्यार्थी पनि जथाभावी बाटो काटेको आरोपमा ट्राफिक प्रहरीको नियन्त्रणमा परे।
अब यहाँनिरबाट म यहाँ जेब्रा क्रसिङ छ नि होइन, त्यहाँनिर त्यो लाइनबाट जाँदै थिएँ, किनकि यहाँबाट जानुपर्ने त्यो लाइनबाट जाँदै थिएँ। भाइ कता भन्दै थियो होइन, मैले त अब यताबाट काट यताबाट काट भन्न खोजेको होला भन्थाने, तर डाइरेक्ट लगाएर वहाँनिर लगेर ल जरिवाना तिर्रे। कतिखेर को मान्छे चाहिँ त्यहाँनिर नजिक गल्ती गर्न आउँछ होइन, पैसा खाउँ, यही छ कि दादागिरी भएकै हो।
अब उसँग पैसा बिचरा उसँग पैसा पनि छैन स्टुडेन्ट, मैले उल्टा 100 रुपियाँ तिरेर उहाँलाई छुट्याउनु पऱ्यो, एक्जाम टुट्छ उहाँको।
हाम्रो पनि हुन्छ नि त अब। अनि अहिले पाटन जान लागेको नि इक्जाम छ, 12 बजीदेखि इक्जाम छ, अनि 2 घन्टा क्लास लिएर अनि यस्तो नै हुन्छ।
ट्राफिक प्रहरीको यो शैली आम सर्वसाधारणलाई चित्त बुझिरहेको थिएन। उनीहरू भन्दै थिए, बिना पूर्वाधार अहिले ट्राफिकबाट जे भइरहेको छ त्यो पैसा लुट्ने बाहेक अरू केही होइन।
म त्यहाँ हस्पिटलबाट निस्केको है, फेरि पनि म हस्पिटल जानु छ, त्यहाँ क्रस गर्ने म क्रस भइसकेको पनि छैन। म त्यहाँनिर जस्ट यसरी हेर्दै थियो, उहाँले भने कहाँ जाने, म पारी जानु छ, म क्रस गरिदिन्छु भनेर हातमा समातेर ल्याएको, उहाँ सब प्रहरी सर सबैले देख्नुभएको छ होइन। यसो गर्दै यहाँ आएर जरिवाना तिर्नुपर्ने, के यहाँ लुट्ने काम होइन डाइरेक्ट, के मतलब हो यसको? गल्ती भयो भने गल्तीको लागि म जरिवाना दिन्थ्यो, मैले क्रसै गरेको छैन, किन म 200 रुपियाँ दिएर जानु? तिरिसकेर म बिल छ यहाँनिर, पर्ची छ मसँग। अब खाना दियो खाना दिनेलाई, अब चोर डाका नभएर अब पुलिस प्रशासनै अब लुट्न चोरी गर्न थाल्यो। बस यति नै भन्नु छ, मलाई हतार छ, म जान्छु।
यो नियम चाहिँ राम्रो हो, तर पनि त्यति सान्दर्भिक चाहिँ छैन। जस्तो जेब्रा क्रसिङबाट मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि सवारी साधनहरू रोकिनु पर्ने हुन्छ कि त्यो जब मान्छेहरू बाटो क्रस गर्दै गर्दाखेरि सवारी साधन रोकिएर मान्छेलाई पास गर्न दिइसकेपछि, बाटो क्रस गर्न दिइसकेपछि मात्र अनि सवारी साधन जानुपर्ने हुन्छ। तर यो बाटो साँघुरो छ, कति ठाउँमा यो जेब्रा क्रसिङमा त्यो लाइनिङ, सेतो लाइनिङै देखिँदैन, कति ठाउँमा यो ट्राफिकको लाइटिङको समस्या छ। त्यसले गर्दाखेरि मान्छेलाई बाटो क्रस गर्ने समस्या भइरहेको बेलामा यो जुन ल्यायो, जुन नियम ल्यायो यो राम्रो छ, यो स्वागतयोग्य छ। तर पनि जुन पूर्वाधार विकास गर्नुपर्छ यसको लागि त्यो विकास गर्न पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
दृश्य नम्बर 4, यो न्यु रोड। यहाँ पनि मानिसहरू धमाधम पक्राउ परिरहेका छन्। साथमा पैसा नभएको र एटिएममा भएको भन्नेहरूलाई एटिएमसम्म जाने छुट पनि दिएको रहेछ। त्यसकै एउटा उदाहरण, जथाभावी बाटो काटेको आरोपमा ट्राफिक प्रहरीले पक्राउ गरेका यिनीसँग पैसा छैन तर उनको एटिएममा पैसा छ, त्यही भएर उनी एक ट्राफिक प्रहरीसँग एटिएम भएको ठाउँतर्फ गइरहेका छन्। दृश्य नम्बर 5, यो वीर अस्पताल अगाडिको सडक। ट्राफिक प्रहरीको फन्दामा परेका एक वृद्ध असन्तुष्टि पोख्दै थिए। केही बेर उनी र ट्राफिक प्रहरी बीच वाद विवाद नै चल्यो। केही नलागेपछि ट्राफिक प्रहरी भन्दै थिए, तपाईलाई नियम मन नपरे माथि जानुहोस्, सर्वोच्च अदालतमा गएर मुद्दा हाल्नुहोस्।
मलाई यो कानुन मन परेन भनेर सर्वोच्च मुद्दा हाल्न जानुहोस् कि तपाईँ सकियो।
सडकमा कारबाही चलाइरहेका ट्राफिक प्रहरीलाई आम पैदल यात्रु सोधिरहेका छन्, यस्तो भद्रगोल संरचनामा हामीलाई मात्रै कानुन किन?
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
राष्ट्रपति भण्डारीद्वारा बहुमतीय प्रक्रिया मार्फत सरकार गठन गर्न आह्वान। आफ्नो नेतृत्वमा सरकार गठन गर्न कंग्रेसद्वारा छलफललाई तीव्रता।
भरतपुरको मतगणना सुचारू गर्न माग गर्दै एमालेद्वारा आज पनि संसदमा अवरोध। च्यातिएको मतपत्र संख्या यकिन गर्न निर्वाचन आयोगका कर्मचारी मतगणना स्थलमा। उपचारका क्रममा बिरामीको मृत्यु भएपछि आफन्तद्वारा चितवन मेडिकल कलेजको आकस्मिक कक्षमा तोडफोड। घटनामा संलग्न 5 जना प्रहरीको नियन्त्रणमा। जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी पेरिस सम्झौता कार्यान्वयन गर्न युरोपेली युनियन र चीन सहमत। अमेरिकी राष्ट्रपति ट्रम्प भने विपक्षमा। र पश्चिमाञ्चल प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा मध्यपश्चिमाञ्चल 9 विकेटले पराजित। अब अन्तर्राष्ट्रिय खबर। युरोपेली युनियन र चीन जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी पेरिस सम्झौता कार्यान्वयनमा एकमत भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तन सम्बन्धी विश्वव्यापी पेरिस सम्झौता कार्यान्वयनमा आनाकानी गरिरहेको समयमा चीन र इयुले भने त्यसमा प्रतिबद्धता जनाएका हुन्। सम्झौता कार्यान्वयनका लागि राजनीतिक प्रतिबद्धता जनाउने गरी दुवैले संयुक्त वक्तव्य जारी गर्ने तयारी गरेका छन्। अमेरिकाले जलवायु परिवर्तन अफवाह मात्रै भएको भन्दै पेरिस सम्झौता कार्यान्वयन नगर्ने बताउँदै आएको छ। इयु र चीनका नेताले भने पेरिस जलवायु सम्झौता अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय रहेको बताएका छन्। 2015मा पेरिसमा भएको जलवायु सम्मेलनमा तयार भएको सम्झौतामा तात्कालीन अमेरिकी राष्ट्रपति बराक ओबामाले समर्थन जनाएका थिए, तर वर्तमान राष्ट्रपति ट्रम्प त्यसको विपक्षमा देखिएका छन्। उक्त सम्झौता अनुसार विकसित देशले कार्बन उत्सर्जन कम गर्नुपर्नेछ, यस्तै धनी देशले गरिब देशलाई कार्बन व्यापार र आर्थिक सहयोग गर्नुपर्नेछ। विश्वमा धेरै कार्बन उत्सर्जन गर्ने राष्ट्रमा अमेरिका र चीन अगाडि छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
विश्वको नम्बर 1 ठन्डा तेल हिमानी नवरत्न तेल, चिसो चिसो कुल कुल।
विपिन खत्री र लाल अधिकारीको कसिलो ब्याटिङमा मध्य पश्चिमाञ्चललाई 9 विकेटको लज्जास्पद हार चखाउँदै पश्चिमाञ्चल प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। टियु खेल मैदानमा बिहिबार टस जिती मध्यपश्चिमाञ्चलले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो, तर कप्तान शुभेन्दु पाण्डेको यो निर्णयलाई पश्चिमाञ्चलका बलरहरूले गलत तुल्याइदिए। मध्यपश्चिमाञ्चल निर्धारित 50 ओभरको खेलमा 23 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 62 रनमा समेटियो। कप्तान शुभेन्दु पाण्डे र अमरसिंह राउटेलाले सर्वाधिक 13-13 रन जोड्दा राजवीर सिंह अभिजित 13 रनमा रहे। यसबाहेक कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन् भने मध्य पश्चिमाञ्चलका 6 खेलाडी डकआउट भएका थिए। मध्यपश्चिमाञ्चललाई 62 रनको लज्जास्पद नतिजामा समेट्न विपिन खत्री र लाल अधिकारीले 4-4 विकेट छाडेका थिए। विपिनले 7 ओभर बलिङ गर्दै 2 मेडनसहित मात्र 9 रन खर्ची 4 विकेट चट्काएका थिए। लाल अधिकारीले भने 5 ओभर बलिङ गर्दै 1 मेडनसहित 24 रन खर्ची 4 विकेट लिए। यसैगरी कृष्ण कार्कीले 2 विकेट आफ्नो नाममा लेखाएका थिए। जवाफमा 63 रनको सहज विजय लक्ष्य पश्चिमाञ्चलले 11.1 ओभरमै मात्र 1 विकेटको नोक्सानीमा पूरा गर्यो। सौरभ खनाल 20 रनमा पेभिलियन फर्किए। यसपछि अनिल गुरुङले अभिजित 23 र नुरध्वज सेनले अभिजित 19 रन जोड्दा पश्चिमाञ्चलले 9 विकेटको अत्यन्त सहज जित हात पारेको हो। यो खेलमा विजयी पश्चिमाञ्चलका Bipin Khatri player of the match बनेका छन्। यो जितसँगै 3 खेलबाट 4 अङ्क बनाएको पश्चिमाञ्चल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। 2 खेलबाट मात्र 1 अङ्क जोडेको मध्य पश्चिमाञ्चलको भने सेमी फाइनल यात्रा अब निकै कठिन बनेको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार सशस्त्र प्रहरी बल र मध्य पश्चिमाञ्चल बीचको खेल हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरहरूका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज एट 2 को साथमा।